देखिन्छ, किनकि 2 दिनभित्र नोटिस आएको थियो र त्यो नोटिस आउँदै गर्दाखेरि ओहो अलिकति हतार नै गरेकै क्या हो बालेनजीले भन्ने कुरा टिका टिप्पणी सुरु भयो। र त्यो टिका टिप्पणी सुरु हुँदै गर्दाखेरि पनि अहिलेको यो अवस्थामा पनि सुकुम्बासीले जसरी सघाएका छन् त्यो तारिफ योग्य नै छ। त्यसमा चाहिँ फेरि हामीले उहाँहरूको प्रशंसा गर्न छोड्नु हुँदैन। अब यो जिम्मेवारी बालेनजीको काँधमा छ कि उहाँले अब कसरी व्यवस्थापन गर्ने हो। त्यसो भए आजसम्मको अवस्था हेर्ने हो भने सुकुम्बासीहरूलाई जहिले जुन किसिमले पोर्ट्रे गरिन्थ्यो किन गरिन्थ्यो होला, किन सधैँ सधैँ ओहो सुकुम्बासी त यस्तो उस्तो अराजक यो त्यो ह्यान त्यान भनिदिन्थ्यो भन्दाखेरि चाहिँ वास्तवमा ती सडकमा आउनेहरू सुकुम्बासी नै थिएन, ती सडकमा आउनेहरू त हुकुमबासी थिए, जसलाई कुनै दल विशेषले प्रयोग गर्दै आएका थिए, दुरुपयोग गर्दै आएका थिए र आफ्नो भोट ब्याङ्क बनाउँदै आएका थिए। देखियो त आज प्रमाणित भयो, कोही पनि आएनन्, खोइ एकदम शान्त वातावरण छ, कहीँ केही हल्लै छैन, कहीँ केही विरोधै छैन, कहीँ केही प्रदर्शनै छैन। आनन्दले सुकुम्बासीहरूले आफ्नो सामान निकाले, बरु अनुनय विनय गरेकै हुन्, किनकि थोरै समय कम भयो, त्यो सबैले अनुभव गरेका छन्, हामीले पनि अनुभव गरेका छौँ। अनुनय विनय गरेका थिए, अलिकति समय बढाइदिनु भनेर। त्यो अवस्था थिएन, किनकि यो निकै लामो समयदेखिको अड्केको समस्या। अब बालेनजी फेरि त्यस्तै फुर्तीको मान्छे दिइहाल्नुभयो होइन, अब दिइसकेपछि त गयो, अब दिइसके आज शुक्रबार, हिजो शुक्रबार, आज शनिबार, भोलि आइतबार। अब यहाँ त फेरि अदालत त अझ पनि सरकारको हातमा छैन, अदालत त अझ पनि त्यही तीन दलको चाहिँ सिन्डिकेटमा छ भन्ने कुरा गर्छन् है। म त्यो भन्दिनँ, मलाई त्यो थाहा छैन, तर त्यो कुराहरूमा केही राजनीतिक विश्लेषकहरूले भन्छन् अझ पनि केही अदालतका न्यायाधीश या न्यायमूर्तिहरू कहीँ दबाब प्रभावमा छन् कि भन्ने कुराहरू पनि छ। त्यसै कारण अब भोलितिर लागेको भए त अदालत यतातिर अड्काइदिन्थ्यो, त्यसपछि त फेरि कति वर्ष लाग्ने हो थाहा थिएन। त्यस अर्थमा नै यो हिसाबले यति बेला सरकारले हामी देखिरहेका छौँ एकदमै क्विक काम गरेको छ र यो क्विक काममा पनि सुकुम्बासीले जुन खालको सहयोग गरेको छ त्यसलाई हामीले तारिफ गर्नुपर्ने हुन्छ। गृह प्रशासनको काम निकै राम्रो भएको छ, प्रहरी प्रशासनको उपस्थिति धेरै राम्रो देखिएको छ, सबैतिर सुरक्षा संयन्त्र छ, कहीँ केही त्यस्तो अराजकता या उद्दण्डता छैन। त्यसमा हामीले गृहमन्त्री आफै जो बालेन्द्रजी हुनुहुन्छ उहाँलाई पनि तारिफ गर्नुपर्ने हुन्छ, रक्षा मन्त्री उहाँ आफै हुनुहुन्छ उहाँलाई पनि तारिफ गर्नुपर्ने हुन्छ, प्रधानमन्त्री आफै भइहाल्नु। त्यसर्थमा अब हेर्दैछौँ के के हुन्छ। यहाँका केही हामी बाइटहरू पनि लिन्छौँ, उहाँहरूको प्रतिक्रिया लिन्छौँ, के भन्नुहुन्छ सुकुम्बासीहरू जो साँच्चै पीडित हुनुहुन्छ उहाँहरूले बुझ्नु भएको छ र जो हुकुमबासी हुनुहुन्छ उहाँहरू त तह लागिसक्नु भएको छ, यहाँबाट प्रारम्भ भइसकेको छ। त्यस अर्थमा अब चाहिँ प्रमुख विषय भनेको सुकुम्बासीको व्यवस्थापन नै हो। हामीले थप जानकारी लिनको लागि यहीँका सुकुम्बासीहरूसँग केही संवाद गर्छौँ अब क्रममा।